eSewa presents Comedy Champion. Sponsored by Mistry, समाधान हरेक घरायसी समस्याको। Education partner, Expert Education and Visa Services. Rely on Expert. Digestive partner, Dabur Chatcola. Health partner, Nepmeds. Digital partner, Budasubba Digital. Makeup partner, Divan Unisex Saloon. Wardrobe partner, Sri Raj Tailors. Marketed by Welcome Advertising. Technical collaboration, Sunbee. Radio partner, Radio Audio. Social media partner, Meme Nepal. World tour managed by Destination Foundation Education and Visa Services and Rest Real Estate.
हाँस्नु स्वास्थ्यको लागि लाभदायी छ भन्ने कुरा त सर्वविदितै छ, होइन? त्योभन्दा उत्तम काम हो अरूलाई हँसाउनु, जुन गाह्रो पनि हुन्छ। अझ त्योभन्दा पनि पुण्यको काम हो हाँस्नेहरूलाई मार्गनिर्देशन दिनु। Welcome to Nepal's first comedy reality show, eSewa presents Comedy Champion. This program is sponsored by Mistry, समाधान हरेक घरायसी समस्याको। हाम्रो एजुकेसन पार्टनर हो Expert Education and Visa Services, हाम्रो हेल्थ पार्टनर हो नेपमेड, वार्डरोब पार्टनर हो श्रीराज टेलर्स र हामीलाई यति राम्रो बनाइदिनुहुन्छ हाम्रो ब्युटी पार्टनर दिवान युनिसेक्स हेयर एन्ड ब्युटी सलुनले। हुन त हाम्रो हाँस्ने र हँसाउने सो हो, तर जसले जोक बुझ्नुहुन्छ उहाँ दिल खोलेर हाँस्नुहुन्छ, जसले जोक बुझ्नु हुँदैन उहाँ हाम्रो डाइजेस्टिभ पार्टनर डाबर चटकोला लिनुहोस् र जोक पचाउनुहोस्। र हाम्रो कमेडी च्याम्पियन जसले जित्नुहुन्छ उहाँलाई वर्ल्ड टुर लिएर जाँदै हुनुहुन्छ Destination Foundation and Visa Services र रेस्ट रियल स्टेटले। हास्य र व्यङ्ग्यको क्षेत्रमा हामी एकजना यस्तो च्याम्पियनको खोजी गरिरहेका छौँ जसले करोडौँ दुखी मन, उदासी जीवनहरूमा चाहिँ हाँसोको उमङ्ग भर्न सकोस्। र हाम्रो यो खोजीलाई मूर्त रूप दिनका लागि हामी बीच चारजना यस्तो हस्तीहरू हुनुहुन्छ जो कमेडी बुझ्नु पनि हुन्छ र बुझाउन पनि सक्नुहुन्छ, हाँस्नु पनि हुन्छ र हँसाउन पनि सक्नुहुन्छ। Let's welcome, first thing first, our panel of judges. Put your hands together for none other than Honorable Santosh Pant sir. करोडौँका दक्ष हास्य कलाकार मनोज गजुरेल। Wise and witty Richa Sharma. The hit movie making director Pradeep Bhattarai. Let's welcome the star of our show, top 9 comedians. To begin with, हामीसँग यस्तो एकजना कमेडियन हुनुहुन्छ जसलाई चाहिँ जुन पात्र, जुन विषय दिए पनि उहाँले त्यसमा एकदम advance form of comedy present गरे जस्तो फिल हुन्छ। Let's welcome the all time struggler Suman Karki.
Swayambhu Balaju bus park Chakrapath Chabe Chabe Chabe. आउनु न, आउनु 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 आउनु। Non stop, non stop, non stop, आउनुहोस् फटाफट। चाबे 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 गौशाला एयरपोर्ट बस पार्क चाबे चाबे चाबे। आउनु त, आउनु न। भाले यातायात, भाले यातायात, च्याम्पियन एक्सप्रेस, आउनुहोस् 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 आउनुहोस्। बालाजु बस पार्क चाबे चाबे गौशाला एयरपोर्ट, आउनुहोस् है फटाफट फटाफट आउनुहोस्। आउनुहोस् न दाइ।
भाइ सिट छ?
हे तेरिका दाइ, यो डोजर हो र? बस हो क्या, सिट हुन्छ। खाली नहुनु बेग्लै कुरा। आउनुहोस् आउनु, चढिहाल चढिहाल चढिहाल, छिर्नु न, जानु भित्र भित्र भित्र, अलि भित्र भित्र, पछाडि पछाडि पछाडि, अलि पछाडि पछाडि।
अन्त भाइ सिट छ भनेर पठायो, खुट्टा टेक्ने ठाउँ छैन त।
हे तेरिका दाइ, ए दिदी तपाईँ खुट्टा किन दुइटा टेकिरह, एउटा उचाल्नु। कस्तो मान्छे हो तपाईँ त? ए गुरुजी, पछाडि ट्राफिक आए जस्तो छ, गयो अगाडि बढौँ, फेरि मार्छ अहिले। यतापट्टि हजुरको भाडा छिट्टै गर्नुहोस् त, यता भाडा पाउँ हजुरको, भाडा निकाल्नु न, भाडा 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 पाऊ भाडा।
भाइ म वसुन्धरा है।
भुसाल हो?
वसुन्धरा झर्ने भनेको क्या? ल्याउ भाडा, आइडेन्टिटी कार्ड पनि छ।
आइडेन्टिटी कार्ड पनि छ? मान्छे त अनि 40 कटिसकेको छ त अनि। नाम तेरीमा पन्त।
उमेर 21 वर्ष। ए दिदी, उमेर त 21 वर्ष छ त नि।
मेन्टेन क्या भाइ, मेन्टेन।
अनि दिदीको रोल नम्बर चाहिँ कति नि?
तारकेश्वर नगरपालिका वार्ड नम्बर 9।
होइन, कुन सेमेस्टरको विद्यार्थी हो तपाईँ?
सिस्टर त दुईजना मात्रै हो।
ए दिदी, छोरीको आइडेन्टिटी कार्डमा फोटो टाँसेर आफ्नो फोटो हाल्दैमा विद्यार्थी हुन्छ कहीँ? सब कार्ड देखाउँछ, कोही एटिएम कार्ड, कोही भिजिटिङ कार्ड। एउटा बहिनी त अस्ति सङ्गिनी सुईको कार्ड देखाइरह। देश चलाउने चालकहरूले पनि सहचालक भयो भने कस्तो हुन्छ होला त? सम्माननीय प्रधानमन्त्री केपी ओली सहचालक हुनुभयो भने आउनुहोस् आउनुहोस् कमरेडहरू, हेलो प्यासेन्जर कमरेड, यता आउनुहोस्। चमरीनगर, विकासपुर, आनन्दपुर, सिङ्गापुर, सपनापुर जाने एउटै मात्र यातायात, दुई तिहाईको यातायात, डबल चालकको व्यवस्था।
अब कहाँ गइरहेको तपाईँहरू यार? कहाँ गएर तपाईँहरू यार? आउनुहोस् न यहाँ, डेमोक्रेटिक यात्रा गरौँ यहाँ आज यार। आउनुहोस् न यहाँ, आउनुहोस् न, चढ्नुहोस् न। पहिले बहुमत ल्याइसकेको गाडी हो यार यो। यहाँ गाडी चढ्यो भने त्यो गाडीमा त्यो गाडी त फुरा छ गाडी यार।
हेलो भाइ, कता? त्यो त चुनावी भिडमा लडेर आएको गाडी हो, ब्रेक फेल छ, फ्याट्ट फेरि चिप्लिङ ताङ होला नि।
तपाईँ बर्ता बोल्नुहोस् न, तपाईँ आफ्नो काम गर्नुहोस् न, बर्ता बोल्नुहोस् न तपाईँ यार। अधिनायकवादी गाडी हो यार यो। प्यासेन्जर हाल्छ अनि बोल्न दिँदैन। यस्तो यस्तो गाडीमा को चढ्छ यार? क्या गाडी हो यो?
ए हजुर, यो कोटेश्वर जाला।
अरू के गर्नु जाँदैन यहाँ? जान्छ नि, कसो जाँदैन यहाँ? जान्छ त के त?
ए हजुर, जाँदैन भने जाँदैन भनिस् न, किन हप्काउनु भएको मलाई?
भस्मे छैन भस्मे
मा कसम दाइ, धोका दिँदैनस् नि। धोका दिस् भने हाम्रो ग्याङ क्यान्डी क्रस छैन।
भन्ने भस्मे पहिले मसँगै सहचालक थियो नि त। अनि त्यो चाहिँ अनि केटी माग्न गएछ होइन, यो काममा लागेको बानी गाह्रो क्या। केटी माग्न गएछ, केटीको आफन्तले सोधेछन्, बाबु अनि कहाँ बस्नुहुन्छ?
बालाजु बसपार्क नयाँ बानेश्वर।
ए तिन ठाउँमा बस्नुहुन्छ?
तिन ठाउँ मलाई मनपर्छ भने क्या।
बिचराको बिहे हुने भयो, कन्फर्म भयो, कार्ड ल्याएर बाँडे, कार्ड हेरेर 7 दिन सुत्न सकेन।
दाइ दिन त दियो, सक्कली हो कि नक्कली हो? अहिलेसम्म सक्कली मैले कार देखाएको छैन दाइ।
अनि बिहा हुने कन्फर्म भयो, म पनि जन्ती गएँ होइन, कचाकच कचाकच मान्छे 200 जना एउटै गाडीमा टन्न हालेर लिएर गएको। ट्याक्क बेहुली घर पुगेपछि बेहुलो गायब। बेहुलो कहाँ गयो कहाँ गयो कहाँ गयो भनेर जग्गातिर खोज्न गएको, बिचरा बेहुलो त ढुङ्गा बोकेर आइरहेछ। होइन के गरेको त बेहुलो जस्तो आज भनेको।
दाइ गाडीमा ओट त लाउनु पर्यो नि।
गाह्रो क्या काममा लागेको बानीले नि। बिहा स्या भइसक्यो, अन्तिममा बेहुली रुँदै अब म त जान्न आमा जान्न गरेर कराएको कराएको थियो, फेरि बेहुलो गायब। अनि बेहुलो कहाँ त चिलाएको, यही बेला चिलाउँछ फेरि। अनि बेहुलो कहाँ गयो भनेर खोज्दा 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 गरेको त आउनुहोस् है आउनुहोस् आउनुहोस्, लास्ट गाडी लास्ट गाडी लास्ट गाडी लास्ट गाडी। अस्ति एउटा भाइले मलाई अङ्कल एउटा होमवर्क सिकाइदिनु भन्नु, के रहेछ होमवर्क भनेको त खाली ठाउँ भर्ने रहेछ। त्यति इजी पनि मलाई सोध्ने भनेर मैले पनि भन्दै, भाइ त्यो अगाडिको मान्छेलाई पछाडि छाड, हुटको मान्छेलाई तल झार, खाली भरिदियो। लास्टै चिलाएर मर्ने बेला भयो आज। चाबेल अन्तिम स्टेसन यही हो, अन्तिम स्टेसन यही, फटाफट झर्नुहोस् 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 झर्नुहोस्। नेताहरूले चाहिँ पुरा नगर्दाखेरि गाली नगर्ने, हामीलाई गाली गर्ने।
तपाईँहरूको यही बानी चाहिँ नराम्रो क्या, पैसा तिरेपछि गाली गर्ने हाल्नुपर्छ। को सरकारलाई कर तिर्यो सरकारलाई गाली, स्कुललाई फी तिर्नु पऱ्यो स्कुललाई गाली, रोग चेक गर्नको डाक्टरले रोग पत्ता लगाउँदैन डाक्टरलाई गाली गरिरहन्छ। हुँदा हुँदा हामीलाई गाली, फटाफट झर्नु फटाफट, के गाली फट। ल जाउँ गुरुजी, भयो अब मान्छे झरिसके, जाउँ आफ्नो काममा जाउँ। ल
Santosh sir,
तिमीले आफ्नो क्यारेक्टरमा डुब्यौ कि, जुन चाहिँ एकदमै महत्त्व छ कमेडियन हुनुको निम्ति।
Thank you.
आफ्नो गेटअपदेखि लिएर सबै कुरा यस्तो राम्रोसँग परिवर्तन गरिरहेको छ, एकदम राम्रो। यसरी नै आउनुपर्छ कि प्रस्तुतिमा। मलाई पुरा विश्वास छ तिमी 5सम्म त पुग्छौ पुग्छौ है।
Thank you. Thank you. Thank you.
ल बधाई छ भाइ, thank you.
Manoj sir,
Suman कार्कीले आज पुरै बसको की भन्दा माथिल्लो स्तरको कमेडी प्रस्तुत गरेको छ। तपाईँले सहचालकलाई अत्यन्त सम्मानित ढङ्गले यहाँ प्रस्तुत गर्नुभएको छ।
Thank you.
लाखौँ श्रमजीवीले तपाईँलाई धन्यवाद दिन्छन्, भोट हाल्छन् उनीहरूले। गजबको सन्देश मलाई के लाग्यो कि मान्छे हेप्छन् नि तल्लो स्तरको कामदार भनेर, पियन भनेर पियन नसम्झ, एक दिन ऊ जीएम पनि बन्न सक्छ।
Wow.
Conductor भनेर कन्डक्टर नसम्झ, कमेडी च्याम्पियन पनि बन्न सक्छ।
Wow. Thank you.
यो सम्भावनाको ढोका खुलिसकेको छ, बाँकी दर्शकको हातमा।
Thank you.
Richu di,
Rishiji आउनुभयो बेला उहाँले हुबहु क्यारिकेज गरिदिनु भयो र क्यारिकेज गर्ने कलालाई चाहिँ मेरो सलाम छ र एकदमै मजा आयो।
Thank you. Thank you.
तर यहीँबाट माया छ।
Thank you. Thank you.
Pradeep sir.
सुमनको साँच्चीकै प्रस्तुति चाहिँ हामी एउटा बसभित्र यात्रा गरिरहेको सबैजना पेसेन्जर, अनि त्यसपछि तपाईँले देखाएको त्यो कार्ड देखाएको वसुन्धरा दिदी भनौँ न, सबै त्यो माहौल यति लाइभ बनाइदियो कि त्यो बनाउन एकदमै गाह्रो छ क्या। किनभनेदेखि एउटा सेटलाई तपाईँले साँच्चीकै दुरुस्त हुबहु बनाउनु भनेको त्यो सुमनले मात्रै गर्न सक्छ, जुन गर्दै पनि आइरहेको छ।
Thank you.
बधाई छ।
Thank you.
मेरो नाम सुमन कार्की। मलाई चाहिँ यो सहचालकहरू बनिरहनु मन छैन, आफ्नै गाडी कुदाउने मन छ, त्यो पनि प्राइभेट। त्यसैले गाडी चलाउनको लागि तपाईँले मलाई भोट गर्नुहोस्। भोट गर्नको लागि नेपालबाट ई सेवा अनि विदेशबाट चाहिँ कमेडी च्याम्पियनको एप छ, त्यसबाट फ्री असाध्यै भोट गर्न पाइन्छ, भोट गर्नु ल।
कमिङ अप नेक्स्ट हामीसँग यस्तो कमेडियन हुनुहुन्छ, वास्तवमै भन्ने हो भने उहाँ अलरेडी युट्युबमा त पपुलर नै हुनुहुन्छ होइन। उहाँको अलरेडी एउटा क्लासको अडियन्स थियो, तर अब उहाँ मासलाई हँसाउने प्रयास गरिरहनु भएको छ। उहाँको कमेडीको तड्का हाम्रो पुलिस साथीभाइलाई पनि लागेर उहाँलाई बोलाउनु भएको थियो। Comedian behind the bar, let's welcome Pranesh Gautam.
लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, हे लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट, हे कान्छा अरू देशमा पाइँदैन नेपालमै हो छुट। यति राम्रो गीत यसै ब्यान गर्दै हामीलाई है, हामीलाई कति मिल्छ नि यो गीत, तपाईँलाई थाहा छ? हाम्रो लागि पर्फेक्ट हो यो गीत, तपाईँलाई थाहा छ थाहा छैन? कुट्न सके कुट कान्छा, कुट्न सके कुट, कुट्न सके कुट कान्छा, कुट्न सके कुट। सुरताल मिलिरहेको छैन जस्तो छ नि तिम्रो। आर्टिस्ट हो, जाग्दिम जाग्दिम। के हो मुख छाड्ने हिमेश भाइ तिमी? छाडा छाडा बोल्दै हिँड्छौ रे। फ्यामिली सो होइन यो, एपिसोड पछि बिरिया बाधक बिरिया बाधक भन्ने तिमी। भेट ल है भेट ल। हामी सबजनाले छाडा बोल्नेहरूलाई जागिरहेको थियौँ नि त, समाइरहेको थियौँ नि होइन? झन्डै मैले त मेरो सिनियरहरू समाइदिएको हुन्छ नि। छाडा बोल्ने सबै हाम्रै सिनियरहरू छन्, झन् उनीहरूबाट त सिकिरहेको छ यही कमेडियनहरूले। आजको हाम्रो प्रमुख अतिथि आउनु भएन नि त,
मौसमको कारणले फ्लाइट नै क्यान्सल भएको छ, त्यही भएर आइपुग्नु भएन।
उहाँको पनि बताइदिउँ
को आउँदै हुनुहुन्थ्यो आज?
आज निर्देशक मिलन चाम्स आउने कुरा थियो।
थियो राज।
मेरो अन्नदाता आउँदै हुनुहुन्थ्यो।
मेरो माई बाप आउँदै हुनुहुन्थ्यो, खुट्टै समाएर साष्टाङ्ग दण्डवत प्रणाम गर्न आँटेको थिएँ म। मलाई सडकबाट उठाएर स्टार बनायो उहाँले। ए यहाँ आइज, यहाँ आइज। अझ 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 भोट हालिस्? चुनाव भएको छैन, कमेडी च्याम्पियनमा कसले भोट हाल्छ अनि? जा गएर कन्टेस्टेन्ट नम्बर 16 प्रणेश गौतमलाई भोट हाल। आज म्याच सकिने दिन हो क्या, मेरो 5 मिनट मात्र बाँकी छ म्याच सकिन के। म्यादी प्रहरी आज 5 मिनट मात्र बाँकी छ, कुच्चेलाई जाकुम कुच्चेलाई हान्दिम भइसक्यो क्या मलाई, हुन्छ नि। ओहो प्रदीप, कमेडियनहरूलाई खुब मेरो नक्कल गर, मेरो मिमिक्री गर भन्छौ रे तिमी, के हो फेमस हुन त्यस्तो मन? जाग्दिउ तिमीलाई, जाग्दिउ, आज जाग्दिन्छु, भोलि पत्रिकामा फोटो आउँछ फेमस तिमी। के हो क्षितिज भाइ तिम्रो पारा? दारी सारी पाल्या छ, गुन्डा जस्तो देखेको छ, 25 लाख जित्न आएको कि लुट्न आएको तिमी? खितिति खितिति हाँस्या छ हाँस्या छ, के हो रेस्पेक्ट भन्ने छैन तिमीहरूलाई? बन्दुक पोख्या देखिनस् तिमीहरूले? म यस्तो चलाइदिन्छु यो बन्दुक, तपाईँहरूलाई थाहा छ? 1 2 3 भन्नु त म गोली हानिदिन्छु। यहाँ एउटा जगल्टे गौतम गौतम भन्दै हिँड्ने गौतम छ अरे नि एउटा जगल्टे, कहाँ छ त्यो? कहाँ छ त्यो बौला? त्यो भाइको पारा ठिक छैन। नारायणी तीरलाई बाली भन्छ अरे, गैँडालाई पोकीमन भन्छ अरे त्यसले। त्यो जगल्टेलाई भेट्न पाए त नि। ए त के गरे, यहाँ आइज, यहाँ आइज त, लुकेर बस्छ अझै यहाँ आइज। पैसिक पैसा अझ जा जा जा। प्रहरी मेरो साथी होइन, साथीलाई पैसा फिर्ता माग्छस्? साथीलाई पैसा फिर्ता माग्छस्? अझ साथीले पिट्दाखेरि रिसाउँछस्? साथीले पिट्दा रिसाउँछस्? उचा म्याच स्याच सकियो है, अब त म्याच पनि सकियो, अब त गएर फेरि लोक गायक हुनुपर्ने छ। म्याच सकिहाल्यो, अब फेरि जान्छु म। म्याच सकिएपछि त प्रहरीको छोरो पनि गरिबको छोरो हुने रहेछ, सबजनाले पिट्यो मलाई। धन्यवाद।
म्याच सिद्धियो नि, अब त कराउनुहुन्न नि है तपाईँले, अब तपाईँमा त्यो पावर छैन नि होइन?
सिधै छैन, छैन, म नम्र छु अब।
ए अब पावरफुल मान्छेहरूसँग तपाईँको प्रस्तुतिको बारेमा जानौँ हामी होइन? प्रदीप सर,
उसले चाहिँ धम्क्याएर भोट माग्नु पर्दैन, साँच्चीकै मान्छे खुसी भएर भोट दिने अवस्था बन्छ जस्तो लाग्छ मलाई। राम्रो गरेको छ। म्यादी प्रहरीको आयु जति हुन्छ 3 महिनाको, कमेडी च्याम्पियनमा पनि साँच्चीकै 3 महिनाकै आयु होस्, 3 महिना बस्न सक्यो भने त्यो च्याम्पियनै हो।
रिचुदी,
मैले हरेक एपिसोडमा भनिरहेको हो, तपाईँसँग हामीलाई एकदम ठुलो एक्सपेक्टेसन छ, तपाईँ एकदमै प्रोफेसनल कमेडियन हो। आज पनि म एकदमै लुक फरवर्ड गरिरहेको थिएँ तपाईँ के गर्नुहुन्छ म्यादी प्रहरी भएर होइन। I hope to see you in next episode.
Thank you ma'am,
I hope भन्दा पनि I'm definitely gonna see you.
definite. Thank you ma'am, thank you so much.
Manoj sir,
तपाईँ के सिपाही कि हलदार? फुली कतिवटा छ?
म्यादी प्रहरी हो सर मेरो।
ए सिपाही मात्रै हो, फुली छैन?
हजुर छैन नि।
ओके, दुईटा फुली थपियोस्, एउटा फुली त कमेडीको, अर्को फुली नाकाको।
हजुर
प्रहरीभित्र भएको सानोतिनो नेगेटिभिटीको प्रतीक मात्रै हो, तर सुन्दर राम्रो पक्ष पनि प्रहरीको छ।
हो
हामी कुनै बेला त्यो देखाउँला है। Thank you.
हुन्छ, thank you sir.
Santosh sir.
पुलिसभित्रको विषयवस्तुमा अझ धेरै गहिरिनु बाँकी छ है, अझ गर्नु राम्रो त राम्रो छ, अभिनय राम्रो गरेको छौ, सबै कुरा राम्रो गरेको छौ। अब भोटको आधारमा त हो नि, हामीले केही भन्न सक्दैन। पक्कै पनि तपाईँलाई मजाले भोट आउँछ होला है।
I hope.
म अर्को ताली पनि तिमीलाई हेर्न चाहन्छु है।
Thank you sir, thank you so much. म धरानको प्रणेश गौतम। मलाई भोट गर्नको लागि नेपालभित्र हुनुहुन्छ भने ई सेवा डाउनलोड गरेर त्यसबाट भोट गर्न सक्नुहुन्छ।
विदेशमा हुनुहुन्छ भने कमेडी च्याम्पियन्सको एप डाउनलोड गरेर तपाईँले फ्रीमा भोट गर्न पाउनुहुन्छ। Please do vote. Thank you.
कार्यक्रममा अझ धेरै रमाइला प्रस्तुतिहरू बाँकी छन्, तर त्यो हेर्नको लागि एकैछिन लागौँ विश्रामतर्फ। Welcome back. You're still watching Nepal's first comedy reality show, eSewa presents Comedy Champion. यहाँहरूको मन र मत जित्नको लागि आफ्नो प्रस्तुति लिएर हामी माझ उपस्थित हुँदै हुनुहुन्छ आम्बो कमेडियन अनिल राई।
लगाउने ढोको पैसैमा मर्छु पो क्यारे भन सोल्टी बरोबर नढाँटी।
देशी बजाइदिनु भयो, धन्यवाद। नमस्कार है, नमस्कार। अब तपाईँले मलाई डान्सर भनेर सम्झिनु भएको होला है? होइन, डान्सर त्यही म खासमा चाहिँ अब केटीहरू केटाहरू मिलाउने काम गर्छु क्या बिहाको लागि। लमी नाम त मेरो चिप्ले मामा, यस्तो चिप्लिन्छ फेरि। पहिला डान्सर भएकोले कोही कोही बेला डान्स फुस्किहाल्छ। त्यसमा अप्ठ्यारो नमान्ने है। कुरा त के छ भने नि, अब एक दिन म हस्पिटल गएको थिएँ, साथी बिमारी भएर। साथीलाई हेर्नु, साथी लडिरहेको थियो। मैले सोधेँ क्या, ए के भयो तँलाई? साथीले यस्तो हेऱ्यो बिमारी भएर नि। अन्त मैले ए सरी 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 सरी। फेरि त्यसरी नै म सब्जी दोकानमा गएको त अब काउली कसरी किलो? अब त मलाई त्यो धनियाँ देऊ न धनियाँ, म त घरै पो पुगेछु। अन्त आजकल अब लमी भएकोले गर्दा बाउ छोरी देख्नै हुँदैन। मलाई सोध्नु मन लागेको छ, तपाईँको छोरीको बिहा भयो? उमेर कति पुग्यो? उमेर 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 सानो कुटना मलाई त्यो दिन त आमा, अब के गर्नु, काम मेरो लमी, जोडी मिलाउने के कमी है। एकछिन एकछिन फोन आयो, फोन फोन। ए क्लाइन्टको रहेछ। हेलो, हजुर चिप्ले मामा मै हो। हजुर के चाहिएको? केटो? ए छ छ मेरोमा 101 छ। छ एउटा। अलिकति कपाल घुमेको छ, हल्का कालो कालो छ, होइन डार्क स्किन, डार्क स्किन। बेला बेलामा हाई गाइस गर्छ। हजुर हजुर राम्रो छ। अपशब्द त एउटा बोल्दैन। ल मिलौँ त कुरा, मिलौँ, बैना मारौँ। ल बैना मारौँ ल। ओके ओके, किप लभिङ है गाइस, किप लभिङ। ल मिलेको। अब म पऱ्यो लमी, जोडी मिलाउनुमा के कमी? अब रिचाजीको कसले मिलाइदिएको? मैले। अब रिमाजीको कसले मिलाइदिएको? मैले होइन, कसले मिलाइदिएको, कसले मिलाइदिएको? अब यसरी नै एक दिन म रत्न पार्कबाट फोन आयो कि एउटा बहिनीको, बहिनीले भन्यो दाइ आउनुहोस् त एउटा केटाको फोटो लिएर भन्यो। म फोटो लिएर लुरु लुरु गएँ, फोटो देखाएको त प्रहरीले च्याप्पै समात्यो। अब के गर्नु, पुरा बिजोग भयो, हिँड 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 भन्यो। मैले होइन भनेर 2000 निकालेर दिएँ। यसो हेरेको त त्यो मियादी प्रहरी यहीँ रहेछ। स्याला, त्यसको त घरबारै नहोस्, यसरी यस्तो लमीलाई पक्रिने। त्यहाँबाट म होइन भनेर घरको लागि बस चढेर गएँ। दाइ भाडा दिनुहोस् भने, मैले वृद्ध हो 10 रुपियाँ कम्ती दिनुहोस् न भनेको, के पेट्रोल पम्पमा वृद्धभन्दा तेल हालिदिन्छ भनेर धम्कायो। त्यो पनि यसो हेरेको त यहीँ आइरहेको छ। त्यहाँ पनि जिन्दगीमा ड्राइभरै नहोस्। मलाई एउटा कुरा त साह्रै रिस उठ्छ एउटा गीतले, पहिला जना पाउँ शिव, पहिला जना पाउँ, पहिला जना पाउँ शिव, पहिला जना पाउँ। अब यो गीत बजेपछि त शिवसँग डाइरेक्ट कन्ट्याक्ट भयो। अन्त मेरो त के काम, अन्त रिस उठ्दैन। त्यति माथि कहाँ हो फेरि त्यो पहिला जना पाउँ भन्दा सबै स्वास्नी मान्छेहरू गरे गरे गरेर नाच्छ, उता बुढा साँच्चीको पहिला जान्छ त्यो दिन थाहा पाउँछस्, अहिले त कहाँ थाहा पाउँछस् त। कालोलाई गोरो, गोरोलाई कालो, ठुलोलाई सानो, सानोलाई ठुलो मिलाइदिन्छु। अब राजा समालजीको कसले मिलाइदिएको? मैले। छवि ओझाजीको कसले मिलाइदिएको? मैले होइन, कसले हो थाहै भएन। एकछिन कल आयो, फेरि कल आयो, कि लाइनको? हेलो, हजुर, ए केटा होइन केटी चाहिएको? अन्त केटाको उमेर त कति? 52? ए 2052मा जन्मेको भनेको? ए हजुर हजुर, हुन्छ हुन्छ, छ एउटा राम्रै छ, ठिकठाकको एङ्करिङहरू सबै गर्छ, राम्रै छ। ल मिलाउनु भए मिलाउ है, ल ल हस् हुन्छ, मिलाइदिएको छु है, हस् ल। अब मेरो एउटा कथा सुन्नुहोस् है त। एक दिन के भयो भने म एउटा केटाको लिएर केटीको हेर्न गएँ, मजाले कुराकानी मिल्यो। अन्त केटीको बाउले भन्यो, ल त दाइजोमा के चाहिन्छ? केटा जुरुक्कै उठेर त मलाई केटीको फेसबुक आइडी र पासवर्ड भने पुग्छ भनिदियो। म त बर्बाद भएँ नि, खत्तम भएँ। त्यहाँबाट म लुरु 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 घर आएँ। घर आएको त पल्लो घरमा माइला पुरा लडाइँ पर्दैछ। यसो कान थापेर सुनेको त माइलाले दुईवटा बिहा गरेको रहेछ। जेठीले भन्दै रहेछ, हुँदैन हुँदैन, कि त्यो बस्छ कि म बस्छ, एउटा दापमा दुईवटा खुकुरी बस्दैन भन्दो रहेछ। मलाई झनक्क रिस उठ्यो, म सरर गएर ठक्क बसेँ। अन्त भने, बहिनी खुकुरीको जमाना गयो, अहिले त मोबाइलको छ, दुईवटा सिम मजाले बस्छ। त्यति मात्रै भन्दैको कुरा मिलिहाल्यो। उता माइलाले मलाई खास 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 5000 दिएर निस्किहालेँ म। अब के गर्नु, काम मेरो लमी, जोडी मिलाउनुमा के कमी। अब खासैमा म यहाँ किन आएको भने नि, कमेडी च्याम्पियनमा राम्री राम्री आउँछ अरे भने सुनेको थिएँ, आफ्नै लागि हेर्नु आएको क्या। त्यति भरपर्दो नदेखि नि एउटा मेकअपले भरिएको त मैले राम्रै देख्दैछु। अब कुरा मिलाउनु त उहाँसँग हो, बातचित गर्नुको लागि त म उहाँलाई यहीँ बोलाउँछु, आउनुहोस् है बातचित गरौँ। ल धन्यवाद।
चिप्ले मामा,
हजुर,
52 त अलिक बढी भयो है।
ए हो, ल मिलाउन।
यहाँको प्रस्तुति चाहिँ कस्तो भयो सुनौ है त सन्तोष सर।
डाबरको चटकोला खा जस्तो भयो, सजिलो तरिकाले पचाउन सक्ने कि। तपाईँको सानो सानो विषयवस्तु हुन्छ, प्रस्तुतिकरण चाहिँ राम्रोसँग प्रस्तुत गर्नुहुन्छ। आगामी दिनमा नि यस्तै गर्नुहुन्छ, यो डाबरको चटकोला जस्तै होस्। ल धन्यवाद, बधाई छ।
चिप्ले मामा,
हजुर भान्जा,
योभन्दा अघिल्लो अङ्कमा मामाको प्रस्तुति अलिअलि चिप्लिन चिप्लिन लागेको थियो, यो पटक गाडीले लाइन समातेको छ, तपाईँलाई बधाई छ।
हजुर धन्यवाद मामा, धन्यवाद।
तपाईँ कन्टेन्टमा नेपाल आइपुग्नु भएको छ, कोमल ओली ल्याउनु भयो, रत्न पार्क ल्याउनु भयो होइन, यहाँका लोकल विषय उठाउनु भयो, त्यसका लागि तपाईँलाई बधाई छ है मामा।
हस् हुन्छ भान्जा।
नमस्ते मामा।
भान्जी, चिप्ले मामाले नै मिलाइदिनु भएको अरे नि त होइन?
हाँजी
धन्न होइन, मलाई चाहिँ आज ठिकै लाग्यो अनिल। यस्तो यस्तो खतरा पर्फर्मेन्स दिनुभएको मान्छे हो कि तपाईँ। मलाई चाहिँ एकदम बिलो एभरेज लाग्यो। कतिचोटि हामी डिसएग्री पनि गर्न सक्छौँ जस्तो लाग्छ मलाई दाइ, होइन?
किन नहुनु, किन होइन?
होइन
मैले चाहिँ यसो गरेँ, उहाँको प्रस्तुति भन्दा पनि कन्टेन्ट भन्छौँ नि, उहाँ दार्जिलिङबाट आउनुभयो, सुरु सुरुमा त्यहाँको विषय गर्नुभयो।
होइन होइन, त्यो त डेफिनेटली उहाँको ग्रोथको त कुरै छैन। उहाँ दार्जिलिङबाट पक्का एकदम काठमाडौँ नेपाली नै एकदमै खतरा भइसक्नु भएको छ। तपाईँको जुन रिसर्च छ नि, त्यो दाइले भन्नुभएको जस्तै कोमल ओलीको गीतदेखि लिएर भनौँ न राजेश दाईको बिहाको कुरा पनि ल्याउनु भयो तपाईँले, त्यो कुराहरू त म एकदमै मान्छु होइन। त्यसको लागि
अब हामीले उसलाई केही भनिरहनै पर्दैन, भोटले के गर्छ, भोट लाउनु पर्यो। अब दार्जिलिङबाट कति आउँछ, नेपालबाट भोट आउँछ, अनि त्यसपछि थाहा हुन्छ।
म
किन हामीले यहाँ गन्थन गरिरहने, राम्रो नराम्रो भोट।
दार्जिलिङबाट त खतरा आउँछ
अब
होइन। भोटले मात्रै हुने हो भने त हामी यहाँ बस्नुको कुनै औचित्य नै रहेन। हामी यहाँ आफ्नो रिभ्युज दिन आएका हौँ, बसेका हौँ होइन। अनिललाई जस्तो खालको पर्फर्मेन्स गरेको मैले देखेको छु त्योभन्दा चाहिँ मलाई आज एकदम विक लाग्यो। होपफुली नेक्स्ट एपिसोडमा फेरि Anil will be back with a bang.
पहिला तपाईँ चाहिँ नाच्नु हुँदो रहेछ होइन, एकदम छमछमी, अनि त्यसपछि पिटाइ खाएपछि बन्नु भएछ लमी।
अनि लमी बनाएर हँसाउनलाई धेरै होइन तर कमी पनि छैन। अस्तिको एपिसोडमा दाईले भने जस्तै मलाई पनि तपाईँको गाडी फस्यो कि, किनभने तपाईँ दार्जिलिङ त्यस्तो उकालो ओह्रालो बाटोमा हिँडिरहेको मान्छेको त्यति अलिकति उकालोमै त नफस्नुपर्ने जस्तो लागेको थियो, तर आज गाडी फेरि चढेको छ है। तर यति चढाइले पनि यति धेरै उकालो भिरालो भइसकेको छ तपाईँहरूको यात्रा कि यति चढाइले पनि पुग्दैन। तपाईँको गाडीको एक्सिलेटर अनि त्यसपछि गियर चाहिँ अझ दबाउनु पर्छ जस्तो लाग्छ तपाईँलाई नेक्स्ट राउन्डको लागि है।
टप 8मा देख्नुहुन्छ भने चाहिँ मलाई भोट गर्नुहोस्। नेपालभित्र त ई सेवाबाट हो र नेपाल बाहिर अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ कमेडी च्याम्पियनको एपबाट मजाले भोट गर्नुहोस्। र अब तपाईँहरूले भोट गरेर जिताउनु भयो भने त मेरो पनि बिहा हुन्छ जस्तो छ। ल भोट गर्नुहोस्।
Coming up next we have यस्तो कमेडियन जसले चाहिँ हरेक विषयवस्तुको गहिराईमा गएर लजिकल कमेडी गर्नुहुन्छ। Let's welcome our very own logical comedian Himesh Pant.
श्रीमान, ए श्रीमतीजी नि हुनुहुँदो रहेछ, तर केही छैन। श्रीमान, म कारबाही अगाडि बढाउने अनुमति चाहन्छु।
एकदम अनुमति छ।
कमेडी च्याम्पियनमा जेडी बोल्ने आजको मुद्दा हो। वकिल बन्नु अगाडि म कमेडी गर्थेँ। एक दिन म स्टेजमा कमेडी गर्दै थिएँ, अडियन्स महोदयहरूले भन्नुभयो, हिमेश किल हान्दे। मैले किल हान्दे। अडियन्स महोदयहरू उफ्रिनु भयो, ओ किल, ओ किल। त्यसपछि म वकिल भएँ। यदि कसैलाई मुद्दा लड्नु छ भने मबाट आउनुहोस्, तर त्यसको लागि दुईटा प्रश्नको उत्तर दिनै पर्छ। नम्बर 1, कति पैसा दिन सक्नुहुन्छ? नम्बर 2, म्याक्सिमम कति पैसा दिन सक्नुहुन्छ? कमेडी च्याम्पियनमा जेनी बोल्ने, म मुद्दामा आउँदैछु श्रीमान। म अदालतलाई सम्मान गर्छु। हाइकोर्टमा जाँदा हाई नै हुनुपर्छ। म मुद्दामा आउँदैछु श्रीमान। दुःखको कुरा हो, म एकपल्ट जेल परेँ। अपराधी नै जसरी नहेर्नु न, कमेडी च्याम्पियनका जजहरू छिट्टै जज गर्नुहुन्छ। जज भनेको अदालतको जस्तो हुनुपर्छ। एउटै मुद्दा जज गर्न 10 वर्ष लगाइदिने। जेल जानुको कारण छ श्रीमान, संविधान बन्दा सबैभन्दा खुसी म थिएँ। त्यही खुसीमा मैले कमेडी गरिदिएँ र हल्का छाडा बोलिदिएँ। तर पछि थाहा भयो संविधानमा छाडा बोल्न नपाइने रहेछ। म मुद्दामा आउँदैछु श्रीमान। कमेडी च्याम्पियनमा जेनी बोल्ने, रिस उठेर आउँछ श्रीमान, रिस उठेर आउँछ। एउटा डक्टरले कानको अपरेसन गर्न गएको मान्छेको मुखको अपरेसन गर्दैछ। मैले मुद्दा लडेर त्यसलाई जेलभित्र पठाइदिएँ। तर जेलबाट निस्केपछि उसँग मेरो बाटोमा भेट भयो। उसले मलाई यसरी थप्पड हान्यो, मेरो कानको जाली नै फुट्यो। तर महोदयले नै मलाई हस्पिटल पुऱ्याएर मुखको अपरेसन गरिदिनु भयो। Thank God, मेरो आवाज देउवाजीको जस्तो भएन। देउवाजीको आवाज त थाहै होला श्रीमानलाई। देउवाजीको आवाज डक्टरको अक्षरको अडियो भर्जन हो। म मुद्दाबाट भड्किया छैन श्रीमान, मुद्दामा आउँदैछु। वास्तवमा भन्नुपर्दा मलाई छिमेकीहरू मनै पर्दैन। छिमेकी भन्न पनि लाज पर्दो भइसक्यो। सानो छसक्क झगडा पनि गर्दैनन्। मुद्दा खोज्दै कति टुल्लिराख्नु म? आफ्नो क्यारियर जोगाउनको लागि मैले के चाहिँ गरिनँ श्रीमान?
5वटा फेक फेसबुक आइडी बनाएको छु। रातभरि छिमेकीलाई काण्ड पठाउँछु, बिहान भएपछि लोग्ने स्वास्नीको काण्ड पर्छ, मुद्दा लिएर मैबाट आउँछन्। तर म मुद्दामा आउँदैछु श्रीमान।
छोड्नुहुन्न।
हाम्रो मुद्दा के हो रे प्रदीप श्रीमान?
कमेडी च्याम्पियनमा जे पनि बोल्ने।
कमेडी च्याम्पियनमा जे पनि बोल्ने
हेप्ने।
के मान्छेलाई कानुनदेखि डर छैन? हो श्रीमान, मान्छेलाई कानुनदेखि डर छैन। मेरो रुम यातायात कार्यालयको नजिकै छ। मान्छेहरू बाइकको लाइसेन्स बनाउन बाइक नै लिएर आउँछन्। यो देशमा मान्छेलाई कानुनदेखि डर नै छैन। मेरो एउटा सानो रक्सी पसल छ, लुकाएर हल्का हल्का विड पनि बेच्छु। गुन्डा महोदयहरू आएर भन्नुहुन्छ चन्दा दे, म भन्छु तपाईँहरूलाई म मुद्दा ठोक्दिउँ। उहाँहरू भन्नुहुन्छ ठोक्न त ठोक्नुहोस्, तर हाम्रो तर्फबाट नै हजुरले नै मुद्दा लड्नुपर्छ। म कहाँबाट लड्न सक्छु श्रीमान? म कन्फ्युजमा हुन्छु, मुद्दा जित्ने कि हार्ने। मनोज श्रीमान,
यस, अर्डर अर्डर।
मनोजजीको एउटा मुद्दा मैले लडेको थिएँ उधारोमा। मुद्दा जितेपछि उहाँले पैसा दिनु भएन, मैले उहाँलाई नै मुद्दा ठोक्थेँ। तर उहाँ अर्को वकिल बोलाएर आउनु भएछ, वकिललाई उधारोमै लिएर। म मुद्दाबाट भड्किया छैन श्रीमान, मुद्दामा आउँदैछु।
छोड्नै भएन नि।
अदालतमा मुटु नै हल्लिने केसहरू आउँछन्। एक दिन नर्सको केस आयो, कटघरामा उभिएर नर्सले न्यायाधीशलाई भनिन् श्रीमान। न्यायाधीशले नर्सलाई भन्नुभयो सिस्टर, मैले भने के यहाँ गेम अफ थ्रोन्स चलिरहेछ? नर्सले भन्नुभयो श्रीमान म निर्दोष छु। न्यायाधीशले भन्नुभयो सिस्टर तपाईँको सुन्दरतामा डुबेर म बिरामी भएँ। मैले भने श्रीमान कानुनको आँखामा कालो पट्टी हुन्छ। न्यायाधीशले भन्नुभयो कानुनको आँखामा हुन्छ मित्र, न्यायाधीशको होइन। म कहिले पनि रक्सी खाएर मुद्दा लड्दिनँ, किनकि मलाई थाहा छ रक्सी खाएको मान्छेले साँचो बोल्छ। म मुद्दामा आउँदैछु श्रीमान, म मुद्दाबाट भड्किएको छैन। कमेडी च्याम्पियनमा जे नि बोल्ने नगरौँ र यो मुद्दाको भित्री कुरा जान्न मन छ भने मलाई भोट गरौँ। That's my time. Thank you श्रीमान।
मनोज सर, हजुर रेडी हो?
हजुर
श्रीमान,
होइन, मैले त आशै गरेको थिइनँ।
उहाँको श्रीमान।
ओके, मैले त आशै गरेको थिइनँ नि त रिमाले फर्स्टमा मलाई बोलाउने त यो ऐतिहासिक रूपमा पहिलो पटक हो के। मलाई के थाहा कि रिमाको मन पग्लिन्छ भनेर। Order order order. आज यहाँ प्रस्तुत भएका तमाम प्रमाण, प्रत्यक्षदर्शीहरूको भनाइ र माननीय वकिलज्यूले प्रस्तुत गर्नुभएको अभिनय, त्यो पात्रप्रतिको न्याय, विषयको गम्भीर अध्ययन, यी सबैलाई मूल्याङ्कन गरेर आजको यो अदालत हिमेश पन्तको पक्षमा निर्णय गर्दछ।
कस्तो दामी क्यारेक्टराइजेसन गर्नुभएको छ तपाईँले, यस्तो डिटेलिङमा काम गर्नुभएको छ। मलाई साँच्चै नै कोर्टमा म बसेर तपाईँको यो मुद्दा लडेको हेरिरहेको छु जस्तो फिल भयो।
Thank you so much.
दामी दामी दामी। तपाईँले आफूलाई एकदम जमाइसक्नु भएको छ कमेडी च्याम्पियनमा। हरेक एपिसोडमा खतरा खतरा पर्फर्मेन्सेसहरू दिँदै आउनु भएको छ, कन्फिडेन्स पनि बढ्दै गइरहेको छ, कन्टेन्टमा त कुरै छैन है। एकदम धेरै बधाई छ यहाँलाई, मजा पनि आयो।
Pradeep sir.
म मुद्दामा आउँदैछु श्रीमान भनेर मुद्दामा आउन सक्ने हैसियत जुन तपाईँमा छैन, तपाईँ एउटा नक्कली वकिल हो होइन? त्यसै गरी हामी पनि यो सबै चाहिँ अन्तिम फैसला गर्ने अधिकार चाहिँ जनतामा भएको हिसाबले हामीसँग पनि त्यो अधिकार छैन। तथापि हामी 3 जना नक्कले जज र 1 जना नक्कली जज बसेर यो इजलासले तपाईँको यो प्रस्तुतिलाई मध्यनजर गर्दै सबै हेर्ने दर्शकहरूले चाहिँ तपाईँलाई चाहिँ एकचोटि भोट हाल्नै पर्छ भन्ने कुरा ठहर गरेको छ यार।
Thank you so much sir.
सबभन्दा राम्रो कुरो कि तिमीले चाहिँ विषयवस्तु नै फरक फरक लिएर आइरहेछौ कि, त्यो एकदम बौद्धिक स्तरको पनि छ र साधारण मान्छेले पनि बुझ्ने खालको दुइटै मिलेको छ के। भविष्य राम्रै छ बाबु। अब मैले बढी तारिफ गरेँ पन्तले अन्तलाई भन्दैन, आफ्नै अन्तलाई मात्र भन्छ भन्छन् होला या फेरि। अब मैले बढी कुरा भन्दैन, आफ्नो कुरा छँदैछ ल बुझिहाल्यो नि होइन। उत्तर उत्तर दक्षिण पूर्व पश्चिम सबैको प्रगति होस् तिम्रो। ल।
Thank you so much sir. Audience महोदयहरू, म हिमेश पन्त धादिङबाट। यदि यहाँहरूलाई मेरो कमेडी मनपर्छ भने मलाई भोट गर्न सक्नुहुन्छ र नेपालमा हुनुहुन्छ भने तपाईँ ई सेवा डाउनलोड गर्नुहोला र विदेशमा हुनुहुन्छ भने कमेडी च्याम्पियनको एप डाउनलोड गरेर मलाई भोट गर्न सक्नुहुन्छ। धन्यवाद।
Welcome back. You are watching Nepal's first comedy reality show, eSewa presents Comedy Champion. Let's move on towards the performance. अब आजको कार्यक्रमका लागि अन्तिम प्रस्तुति दिन आउँदै हुनुहुन्छ मधेसका मान, अब मनोज सरका अनुसार यो देशकै शान, कमेडियन नम्बर 1 आदर्श मिश्रा।
बाबूजी कहत रहलन बेटा गांव छोड़ दे, गांव वाला कहत रहलन सहन पारो के छोड़ दे, सार के बेटी पावर पारो कहती हमरा के एयरपोर्ट छोड़ दे। एयरपोर्ट छोडेर आउँदैछु गर्लफ्रेन्ड, के गर्नु? मेरो उसँग प्यार थियो तर अर्को केटासँग पियार थियो। सर 4 वर्ष पहिले जितपुर से काठमाडौँ आइल रहनी हम, समझता रहने का समझत कौनो बात नहीं के, भावना समझ। दिल टुटे छ, भावनाहरू भोजपुरीमै आइरहेछ।
कहु कहु।
4 वर्ष पहिले काठमाडौँ, उता लभको कन्सेप्टै छैन। दुईजनाले एकअर्कालाई लभ गर्नलाई बिहे नै गर्नु पर्थ्यो।
हो नि, तराईमा।
काठमाडौँमा बिहे पछि पनि लभ गर्न मिलिरहेछ अर्कैको बुढीहरूलाई। केटाकेटीले एकअर्कासँग कुरा गर्यो भने बिहे गराइदिन्थ्यो अर्कै अर्कै मान्छेसँग। म काठमाडौँ आएँ, यहाँ त शाहरुख खानको फिल्मको सेट लागेको छ, लभै लभ काठमाडौँभरि।
म पढ्न आएको मान्छे इन्स्टिच्युटभन्दा बेसी डेटिङ स्पट छ। गोदावरी, गार्डन अफ ड्रिम्स, एउटा पोट्याटो क्र्याकर र पानी किन्ने जाने फर्किने दिनभर डेट। मैले डिसाइड गरेँ, बुवालाई फोन गरेँ, बाबु देख बेटा लभ गरी अब पढाइ लिखाइ तू ना कैला हमु ना कैनी, प्यार में शक्ति बा पापा, प्यार में शक्ति बा। भगवानको नाम लिएर मैले पनि गर्लफ्रेन्ड बनाएँ। कस्तो राम्री भनेपछि गोरी, मलाई गोरो र कालोमा रङभेदी छैन म, तर गोरी त राम्री त हो नि त। फेरि त्यो जितपुरमा लगेर राखेर देखेको के उज्यालो हुन्थ्यो होला राति पनि। स्ट्रिट लाइट नभएको सहरमा बच्चाहरू त्यसको मुनि बसेर पढ्थे, त्यस्तो राम्री। तर सम्बन्ध सुरु सुरुमा राम्रै त हुन्छ नि सबैको, मेरो पनि राम्रो थियो। 2 महिना, 2 महिनामा औकात देखाइदिन्छ सम्बन्धले मान्छेको। किचकिच त पछि आउँछ, पहिला आउँछ एक्सपेक्टेसनहरू। म मेरो ब्रेकअपको दोष इन्डस्ट्रीलाई दिन चाहन्छु। फिल्म इन्डस्ट्री, गायकहरू, तपाईँहरूले केटाहरूलाई बोझमा राख्नु भएको छ। के एक्सपेक्टेसन छ? चाँद तारे तोड लाउँ तेरी बाहो में सजाउँ, लजिक छैन, तोड लाउँ। मेरो गर्लफ्रेन्ड त्यो एक्सपेक्टेसनमा बसिरहेछ, म सिन्का भाँच्न सक्दिनँ। तिमी हिँड्ने पिच गरिदिन्छु रोड, गरिस्, सरकारले गर्न नसकेका काम गरिदिन्छु भनेर। म रोमान्टिक छु के, तर नर्मल रोमान्टिक छु। औ my baby कुचु पुचु हुँदैन मसँग, ना फुलफिलै नगर्न सक्ने डिमान्डहरू क्या, दिनदिनै नुहारे, खुट्टाको नङ काट्रे, एउटै अन्डरवेयर फर्काएर नलगारे। मायामा मायालुको आशहरू बुझ्नुपर्छ, तर आफू हुन छोड्न त मिल्दैन नि त, अस्तित्व गुमाउन त मिलेन नि। टुट्यो सम्बन्ध, ब्रेकअप भएर एउटा दुःख छँदैछ गर्लफ्रेन्डले छोडिगयो भनेर। यो एक हुल केटाहरू हुन्छ नि, ब्रेकअप हुने बित्तिकै रक्सी खाने हुल छ के मेरो। एयरपोर्ट छोडेर आइरहेको छु, फोन आएर दाइ घ्याम्पे है आज बेलुका, घ्याम्पे घ्याम्पे घ्याम्पे। मायामा चोट खाएको मान्छे, मलाई आज मार्क्स साक्स बालै छैन, दिल टुटेको छ मेरो। पर्फर्मेन्स सर्फर्मेन्स 25 लाख भाइ माया हो, तर 25 लाख भएको भए त छोड्थिनँ नि त पिआरवालासँग। साथीहरू अनवान्टेड हुन्छ नि, ब्रेकअप हुन पाउँदैन, आएर सुझाव सल्लाह, ए भाइ हेर भाइ तँलाई केही हुनवाला छ ब्रेकअप हुने बित्तिकै, बाँच्दैनस् बाँच्दैनस्, तैँले सुसाइड गर्छस् गर्छस् गर्छस्, मलाई केही भएकै छैन, नुहाउनु परेको छैन। म कस्तो चिलमा छु। समाजले ब्रेकअप भएको मान्छेहरूलाई खुसी देख्नै सक्दैनन्। खुट्टाको नङ जुत्ता च्यातिसक्यो, अर्को वर्ष होलीमा नुहाउँछु म। आफू हुन पाइरहेको छु, के छ अलिअलि गनाइरहेको छु। भाइ त्यो केटी गोल्ड डिगर थिए, गोल्ड डिगर, त्यसलाई तेरो पैसासँग माया थियो, गोल्ड डिगर थिए। खल्तीमा हेर्छु 17 रुपियाँ छ। केटाहरूलाई भेट्नै छोडिसकेँ मैले, आफ्नो दुःख आफूसँग राख्ने, कोठामा थुन्ने, छटपटाउने, बाँच्न सकिन्छ। यो लोकलपन छ नि, फेरि लोकल ल्याए, रुममा एक्लै बसे। अब के हुन्छ भने माहौल चाहिन्छ ब्रेकअपमा बाँच्नलाई। हेर्नुहोस्, माहौल केले दिन्छ? गीतले। ब्रेकअप केले गरायो? गीतले। साला जिन्दगीमा जे भयो नि सिङ्गरहरूको बिजनेस चलिरहेछ। अब स्याड हुन्छु भनेर मोबाइल खोलेर प्लेलिस्ट हेर्छु, भोजपुरी गीत बाहेक केही छैन। अनि भोजपुरीमा ब्रेकअपको इमोसन छैन क्या। म ललिपप सुनेर रोइरहेको छु, म रोइ पनि रहेको छु, बिचमा अलिअलि डान्स नि फुत्किरहेछ। तु लगावेलु जब लिपस्टिक हिलेला सारा डिस्ट्रिक्ट जिल्ला टप लागेलु कमरिया करेला पाला ललिपप लागेलु। काठमाडौँको लभको चोचलै बुझ्न सकिनँ नि मैले। गिफ्ट दिनुपर्छ भ्यालेन्टाइनमा, पाइस गिफ्ट। प्रपोज गर्नुपर्ने, ओहो यस्तो यस्तो कसरी कसरी गरे, ए my hobby होइन रिचा दिदी त्यस्तै। प्रपोजल्स, फर प्ले प्रपोजलमा तिमी खोला जस्तै हौ, मलाई आफ्नो फोहोर तिमीमा फाल्न मन लाग्छ। खोला त काठमाडौँको हो नि त, हाम्रोतिर छैन। केटालाई केटी मन पर्यो सिधै जाने, हाम्रा चाहिँ बिहा नकरबु त छोडी से नस काट्ल्याम, करबु कि नकरबु? भाषा समस्या होइन, मन मिल्नुपर्छ। ब्रेकअप भएपछि टन्नै कुराहरू गर्न मिल्छ, जस्तै मान्छेहरूले हात सात काटिरहेको हुन्छ होइन, किन गर्नु पर्यो क्या, अरूको माया लाग्छ तर मूर्खहरू आफ्नो पनि लाग्छ होला नि त होइन। लास्ट फ्रस्ट्रेट भएर हुन्छ नि, कोही सुनाउने मान्छे छैन, न कसैले बुझिरहेछ, अब सुसाइडै गर्छु भनेर रुममा गएर सुसाइड गर्छ, साथीहरू आएर बियर खुवाएर जानु त भन्छ, गाह्रो छ। बियर खुवाएँ होइन, त्यसपछि बसेर सेट लेखेँ मैले। ब्रेकअप भएपछि दुइटा कुरा गर्न मिल्छ, कि त लेखेर सुनाएर हँसाउन मिल्छ मान्छेलाई होइन, तर मेरो खासै धेरै ब्रेकअपहरू भएको थिएन क्या। 8 भनेको कति नै हो र, 1 2 3 4 8 8 4 दुना 8। सम्बन्ध टुटिसक्यो। तर म यो समाजलाई के भन्न चाहन्छु भने, हेर समाज, हामी नभइदिएको भए तिम्रो चन्ना मेरिया चल्दैन थियो। हामी नभइदिएको भए नाइन बन्नु ल 500वटा बन्दैन थियो। हामी नभइदिएको भए नारायण गोपाल नारायण गोपाल हुनुहुन्थेन होला। पहिला मुटु टुट्छ, त्यसपछि त्यसको इलाज बन्छ। हामी समाजलाई चाहिने मान्छे हो। अनि म ब्रेकअप भएर पनि खुसी छु। मनोज बुवा, तपाईँ पनि खुसी त हुनु होला नि त, आफ्नो हो, घर जाने बेला प्याज किनेर त पुग्नु परेको छैन नि त। छुट्टै रमाइलो छ त्यसमा। समाजले खुसी नै हुन दिएको छैन, हामी खुसी छौँ, हामीलाई हाम्रो हालमा छोडिदिनुहोस्। धन्यवाद।
ओके, यहाँको प्रस्तुति कस्तो रह्यो? Let's ask Pradeep sir.
Adarsh, जुन चाहिँ तिमीले आज जति पनि गर्यौ, यो एउटा किताब निकाल्यो भनेदेखि धेरै भुपूहरू चाहिँ यो हेरेर आफ्नो पीडा भुल्न सक्छन्।
Thank you sir,
आदर्शको चाहिँ आजको प्रस्तुतिमा 25 लाखले यदि लोभ्याएको छ कि ऊ क्यारेक्टरमा पनि ढलेको छ के।
thank you sir, thank you so much,
Richu di,
गजब बबुआ, मजा आयो।
thank you so much,
आदर्श, तपाईँबाट एकदम धेरै एक्सपेक्टेसन छ अझै पनि। अब जसरी हामी अगाडि बढ्दैछौँ, टप 8, टप 7, 6, 5, 4, 3, 2, 1, अझै दमदार प्रस्तुतिहरू चाहिँ यहाँबाट हेर्न पाऊँ है। हस्।
thank you, thank you.
Manoj sir.
Devdas, sorry Adarsh, तपाईँको विषयवस्तु जुन छ, विषयवस्तुलाई छान्ने, विषयवस्तु गहिराइमा पुग्ने, शब्द निर्माण गर्ने, वाक्य बनाउने जुन कला छ नि, तपाईँ विषयवस्तु र त्यो शब्द निर्माणमा तपाईँमा मिथिलाका हास्य व्यङ्ग्यकार खट्टर काका र काठमाडौँका हास्य व्यङ्ग्य कला लेखक भैरव अर्यालको फ्लेभर आउँछ।
हजुर sir, thank you sir, thank you so much,
र ब्रेकअपको विषयवस्तु पनि गजब लाग्यो। तपाईँ युवाहरूको डिक्सनरीमा ब्रेकअपको मिनिङ जे भए पनि मनोज गजुरेलको डिक्सनरीमा ब्रेकअप भनेको जो मान्छे एकपटक भाँचिन्छ तब मात्रै माथि उठ्छ।
thank you, thank you so much.
र यो गेटअपलाई सबभन्दा बढी मेरो सम्मान छ, किनभने हास्य व्यङ्ग्य, राजनीति, कलाकारिता जुनसुकै क्षेत्र संसार जहाँ पुगे पनि मातृत्व, मातृभूमि र मातृभाषा, मदरल्यान्ड, मदर टोन र मदरहुड कहिले पनि नबिर्सिनु प्लिज। मातृत्व, मातृभूमि र मातृभाषा जब बिर्सन्छन् हाम्रा नानी, सम्झौँ हाम्रो सारा लगानी हुनेछ बालुवामा पानी।
बुवाजु।
सबभन्दा राम्रो त आज के भने तिमी क्यारेक्टरमा आयो है, आफ्नैपन मात्र थियो तर आज एउटा आफ्नो जुन क्यारेक्टर लियो त्यसमा डुब्या छौ, जुन कलाकारले गर्नुपर्ने त्यही हो। र विषयवस्तु एकदमै पेनफुल हुनुपर्नेमा तर त्यसलाई पनि हँसाउन सक्ने त्यो राम्रो खुबी हो तिम्रो है।
धन्यवाद,
आगामी दिनमा योभन्दा नि राम्रो गर्छौ भन्ने मैले विश्वास गरेँ।
धन्यवाद, thank you. नमस्कार दर्शकबिन, यदि तपाईँहरू मलाई यो एपिसोडभन्दा अगाडि बढेको देख्न चाहनुहुन्छ भने मलाई ई सेवाबाट भोट गर्नुहोस्। भोटको पर्छ 6 रुपैयाँ, पैसाको लोभ गरेर बाँच्न सकिन्न। धन्यवाद। अनि बाहिर भएका साथीहरूले विदेशबाट कमेडी च्याम्पियनको एप डाउनलोड गरेर मलाई भोट गर्न सक्नुहुनेछ। अनि म त रोइदिन्छु होला नि त भोट दिएन भने त। अब त प्लिज भोट गर्नुहोस्, अगाडि बढाउनुहोस्। धन्यवाद।
उत्कृष्ट नौमा परेका हाम्रा पर्फर्मरहरूको, कमेडियनहरूको पर्फर्मेन्स त सिद्धिसक्यो, तर हामीसँग कार्यक्रममा अर्को एउटा सरप्राइज पर्फर्मेन्स बाँकी छ। सरप्राइज भन्दा पनि रोस्टिङ पर्फर्मेन्स भनौँ। हामी बीच वाइल्ड कार्ड इन्ट्रीको दाबीदारी लिएर आउँदै हुनुहुन्छ पोखराका विवेक पौडेल।
म चाहिँ के नाचौँ अब? जानी नजानी रोस्ट हानेर गएको छ है। रोस्ट के हुन्छ अब म सिकाउँछु कि तिमीहरूलाई है। नमस्ते, म चाहिँ कमेडी च्याम्पियन्सको होस्ट, मेरो नाम चाहिँ फ्रीमा विश्वकर्मा। पैसा नपाएपछि फ्रीमा त हो नि होइन। अनि त्यो यो कमेडी थियो, यो अहिले भयो नि जुन 9वटा, हेर न हेर, यो कमेडियन कम यो हलाल गर्न राखेको कुखुराहरू जस्तो देखिरहेको छ कि। तौबा तौबा, यो कमेडी था अबे साले, तर चल्छ कमेडी च्याम्पियनमा चल्छ है, जजहरूलाई थाहै हुँदैन, रमाइलो है। आमा। अब चाहिँ हाम्रो कमेडियनको कुरा गर्दा डिभाइनले चाहिँ राम्रै मेकअप गरे जस्तो लाग्छ कि मलाई है। तर आदर्श मिश्रालाई किन बिर्सेको यार? आदर्श मिश्राको खासियत भनेको के हो भने ऊ यहाँ आउँछ होइन, अनि रुन्छ अनि जान्छ, मान्छेलाई कमेडी जस्तो लाग्छ क्या। म चाहिँ मधेसी हो, मलाई कसैले माया गर्दैन होइन, यो नै मजाक हो क्या। हाम्रो अर्को कमेडियन छ प्रणेश, ओभर एक्टिङ गौतम। प्रणेशले यस्तो ओभर एक्टिङ गर्छ नि स्टेजमा है, गर्छ क्या खालि। ओभर एक्टिङको 50 रुपियाँ काटिने भए पनि आजसम्म चाहिँ लाखौँको ऋणमा होला क्या प्रणेश गौतम। हाम्रो अर्को कमेडियन क्षितिज केसी है, क्षितिज केसीलाई म स्टेजमा देख्छु जब जब, तर तब तब मलाई चाहिँ हाम्रो गाउँको भैँसी याद आउँछ है। हाम्रो गाउँको भैँसीले पनि खाली ठाउँ देख्नै हुँदैन, सिधै गोबर। गोबर त काम लाग्छ है भैँसीको, उसको जोक चाहिँ काम छैन के। हाम्रो अर्को कमेडियन मेक्सम गौडेल, यो नाम हो कि गाली हो, मा कसम गौडेल भनेको सुन्नु। स्याउजालीहरू चाहिँ पोखरा झरेपछि चाहिँ कुल हुन्छन् क्या है। यो मान्छे काठमाडौँ आउँदा नि उस्तै छ क्या, चिया छानेको जे पाए त्यही गर्नलाई कति जानेको। अब हाम्रो हिमेश पन्त लोजिकल कमेडियन रे, यो मान्छेले कन्डममा लोजिक खोजिरहेछ। आजसम्मको सब कन्टेन्टमा कन्डम छ कि उसको, आज चाहिँ लोवर भएर बाँच्यो। हुन त उसको दोष पनि होइन होइन। हाम्रो मेन्टरहरू को छन्? विशाल गौतम। हाहा, विशाल गौतम भनेको यो अश्लीलताको प्रतीक हो क्या। विशाल गौतम यति अश्लील छ नि होइन, उसले दाल खान पर्यो भने नि जिम्बुले नजानी खाँदैन क्या। अर्को मेन्टर विनायक कुइकेल, हेर्दै मोलेस्टर जस्तो, उसको नामले क्लियर हुन्छ कि विनायक, विनायक भनेको बी ग्रेड फिल्मको नायक, कस्तो अश्लील होला। अनि हामीले क्लिन कमेडी कहाँबाट एक्सपेक्ट गर्ने होइन यहाँ। सजन श्रेष्ठ रमाइलो छ है, एउटै कन्टेन्ट 10 चोटि भन्यो आयो, कसैलाई थाहै हुँदैन। एउटा जोक भन्छु ब्रो है, एउटा काग उडिरहेको थियो अरे होइन, अनि हग्यो अरे के, अनि तल खसेन अरे, किनभने त्यसले गट्टु थियो अरे। त्यति मजा आएन नि यो जोकमा होइन।
किनभने सुनेको अडियन्सलाई पनि त्यस्तै हो ब्रो। अब हामी जाउँ आम्बो अनिल, साग सिद्धिसक्यो यो मान्छे अझसम्म उफ्रिरहेको छ यहाँ स्टेजमा। अब यो मान्छेको दुईवटा कन्टेन्ट मात्र बाँकी छ कि, एउटा यहाँबाट हाम फाल्न बाँकी छ, अर्को चाहिँ यहाँ जजको कुर्सीमा गएर नाच्न बाँकी छ कि यो मान्छे। अब हामी जाउँ जज प्यानल आदरणीय गुरुवर्गतिर। प्रदीप भट्टराई चाहिँ जोग्राफिकल मिस्टेक हो क्या, किनभने उहाँको जन्म हाँडी गाउँ हुनुपर्ने, कहीँ नभएको प्रदीप हाँडी गाउँमा हुन्छ नि होइन। अर्को चाहिँ हुनुहुन्छ रिचा म्याम। महाकसम सुनकेशरीमा यति गर्दा भए फिल्म चल्थ्यो के। अनि हाम्रो अर्को जज आदरणीय मामाश्री दर्शन, युनिभर्सल मामामा चाहिँ सबको मामा, उहाँले के भन्नुहुन्छ भन्दा गजु रियल कमेडी भन्नुहुन्छ कि, रियल।
भान्जा भाग्यमा नि मिलाएर गर।
उहाँको चाहिँ हाँसो नै फेक छ कि फेरि, ए ए ए ए ए ए करोड करोड लाख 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 लाख। यो चाँदनी डान्स बार होइन नि मामा, यो कहाँ करोड करोड लाख लाख गरिरहेको के। सन्तोष सरलाई चाहिँ जसले नै आरोप लाउँछ कि हाँसेन हाँसेन भनेर, किन हाँस्ने? जोकको नाममा यस्तो बिजोक छ, किन हाँस्ने होइन सर? सन्तोष सरलाई हाँस्नको लागि कि त डेन्जर जोक चाहिन्छ होइन, कि त जेडी विथ कोक चाहिन्छ के। हाम्रो म्युजिसियनको त के कुरा गर्नु, यस्तो टोलीलाई त दुर्गेश थापाले पनि रिजेक्ट गरिदिन्छ के। अलि बजाउन आउने कुरा दिनु नि, थाल दिनु, टिन दिनु, बजाएर बस्छ नि बिचराहरू है, गाह्रो छ नि होइन। अनि अर्को कुरा चाहिँ हाम्रो सोको डिरेक्टर विशाल भण्डारी, उहाँले यो सोको डिरेक्सन गर्नु भनेको एउटा जात्रा हो। ऊ लाखे चाहिँ पिङ्क लाएर बसिरहेको छ त्यहाँ। अनि यो सोको ह्युमर देख्दाखेरि हाम्रो राइटर सान बस्न्यात हुनुहुन्छ, कता हुनुहुन्छ? सोको ह्युमर हेर्दाखेरि चाहिँ उहाँको नाम सान बस्न्यात नभइकन परेसान बस्न्यात हुनुपर्ने क्या। सब रोएर गइरहेको छ यार, खै कमेडी यार। हाम्रो टिममा श्रद्धा प्रसाई र बिम्ब अधिकारी पनि हुनुहुन्छ। बिम्ब अधिकारी भनेको के के अधिकारीको भाइ, उहाँको अनुहार हेर्नुभयो भने विनायक कुइकेल भन्दा नराम्रो छ। त्यस्तो अनुहार लिएर घुम्नु कन्फिडेन्स, ह्याट्स अफ म्यान, कता हुनुहुन्छ खै देखेन मैले है। अनि श्रद्धा प्रसाई उहाँ चाहिँ हाम्रो दर्पण छाया टूको हिरोइन, वीर विक्रम 2 फ्लप बनाउन पनि उहाँकै हात छ। कमेडी च्याम्पियन 2को मैले सम्भावना देख्दिनँ उहाँको इतिहास हेर्ने हो भने है। तर ठिकै छ, सबलाई शुभकामना, गरी खानुहोस्।
Pradeep sir,
विवेक, तपाईँले एउटा रोस्टरले गर्नुपर्ने सम्पूर्ण कुरा चाहिँ खल्तीमा नराखिकन हान्नु भएको छ। तपाईँ जङ्गली परिचय पत्र मार्फत आउन सक्ने चान्स यत्तिकै यो आज एकदमै मजा आएको थियो मलाई, किनभने मलाई अलिक कम भन्नुभएको थियो नि त।
Ruchi,
विवेक, सायद वाइल्ड कार्ड एन्ट्री भन्ने एउटा सायद है, यदि एन्ट्री भयो भने तपाईँको म धेरै चान्स देख्छु। एकदम प्रिपरेसनको टाइम राम्रो पाएर पनि होला, तपाईँ एकदम कन्फिडेन्स, एकदम फ्ललेस हुनुहुन्थ्यो आज है।
Thank you.
कङ्ग्रेचुलेसन्स।
भान्जा रोस्ट सेकाउने आज राम्रो सेकाउनु भयो, तपाईँमा सेकाउने कलाको अपार खजाना रहेछ।
हजुर मामा,
त्यसले गर्दा भोलिदेखि नै सेकुवा पसल खोल्नुहोस् र पसल सँगसँगै तपाईँले अर्को विषयवस्तु अर्को इन्ट्रीका लागि रिहर्सल गर्नुहोस्, तयारी गर्नुहोस्, किनभने तपाईँको सम्भावना कमेडी च्याम्पियनमा खुलेको छ। शुभकामना।
Santosh sir,
भाइले चाहिँ त्यो रोस्ट गरे हो कि के गरे, तपाईँले रिस उठ्या चाहिँ सबैलाई भन्दैन, उहाँहरूले कसैले चित्त दुखाउनु भएको छैन है, उफ्री उफ्री हाँसिरहेको छ यहाँ। यस्तै गर्ने किसिमले अहिले तपाईँलाई एउटा जङ्गली परिचय पत्र दिएको छ, वाइल्ड कार्ड भन्ने। राम्रो एउटा यस्तै विषयवस्तु निकाल्यो भने त्यसमा तपाईँले गर्ने धेरै सम्भावना देख्छु मैले।
त्यो सम्भावना तपाईँ आउनु पनि सक्नुहुन्छ। बधाई छ, very good.
For now, thank you so much for the wonderful performance. अब भने कार्यक्रमको एकदम रोमाञ्चक घडीमा आइपुगेका छौँ हामी। कति रमाइलो सो छ हाम्रो, हेर्नुहोस् न। एक त हामी आफै हँसाउँछौँ अनि सबैभन्दा खुलेर हाँस्नेलाई उपहारको पनि व्यवस्था गरेका छौँ। Now it's time to announce the smile of the day. So आजको सोको स्माइल अफ the day जित्न सफल हुनुभएको छ रातो कोट लाउने दिदी, तपाईँ आउनुहोस्। Many many congratulation. यहाँको शुभ नाम?
उर्मिला पाठक।
उर्मिलाजी, तपाईँले प्राप्त गर्नुभएको छ हाम्रो beauty partner Diwan unisex salon hair and skin केयरको तर्फबाट यो गिफ्ट ह्याम्पर। धेरै धेरै बधाई छ तपाईँलाई। Thank you so much. अब भने पालो भएको छ हाम्रो उत्कृष्ट 9 कमेडियनहरू मध्येबाट सबैभन्दा राम्रो प्रस्तुति कसको रह्यो त, अर्थात् performer of the day announce.
थुप्रै सर्वश्रेष्ठ प्रस्तुता हुनुहुन्थ्यो, तर आजको त्योभन्दा पनि सर्वश्रेष्ठको रूपमा हामीले जसलाई सोचेका छौँ त्यसको नाम चाहिँ हाम्रो जज प्यानलकी उद्घोषिका ऋचाले लिनुहुन्छ।
It's none other than Sajan Shrestha.
Many many congratulations Sajan. This is second time तपाईँ पर्फर्मर अफ the day बन्नुभएको। तपाईँले प्राप्त गर्नुभएको छ एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसको तर्फबाट गिफ्ट ह्याम्पर। अल्सो हाम्रो beauty partner Diwan unisex salon hair and skin केयरको तर्फबाट पनि गिफ्ट ह्याम्पर र आजबाट यी गिफ्ट ह्याम्पर सँगसँगै यहाँले प्राप्त गर्नुभएको छ हाम्रो टाइटल स्पोन्सर ई सेवाको फोन पेबाट डिरेक्ट यहाँको अकाउन्टमा 10,000 rupees. Many, many congratulations. Well, performer of the day बने लगत्तै सजन श्रेष्ठले सिधै कमेडी च्याम्पियन सिजन 1 को टप 8 मा इन्ट्री पाउनु भएको छ। This program is sponsored by Mistry, समाधान हरेक घरायसी समस्याको। हाम्रो एजुकेसन पार्टनर हो expert education and visa services, हाम्रो हेल्थ पार्टनर हो नेपमेड, वार्डरोब पार्टनर हो श्रीराज टेलर्स र हामीलाई यति राम्रो बनाइदिनुहुन्छ हाम्रो beauty partner Diwan unisex hair and beauty सलुनले। हुन त हाम्रो हाँस्ने र हँसाउने सो हो, तर जसले जोक बुझ्नुहुन्छ उहाँ दिल खोलेर हाँस्नुहुन्छ, जसले जोक बुझ्नु हुँदैन उहाँ हाम्रो डाइजेस्टिभ पार्टनर डाबर चटकोला लिनुहोस् र जोक पचाउनुहोस्। र हाम्रो कमेडी च्याम्पियन जसले जित्नुहुन्छ उहाँलाई वर्ल्ड टुर लिएर जाँदै हुनुहुन्छ destination foundation and visa services र रेस्ट रियल स्टेटले। Please do vote for your favourite comedian. र जाँदा जाँदै हामीलाई गत साता कमेडी च्याम्पियनलाई सबैभन्दा बढी हेरिएको र सबैभन्दा बढी रुचाइएको कार्यक्रम बनाएर ट्रेन्डिङ नम्बर 1 मा पुर्याइदिनु भएकोमा हाम्रो सम्पूर्ण स्वदेश र विदेशमा रहनुभएका दर्शकलाई हृदयदेखि आभार प्रकट गर्दै आजको यो श्रृङ्खलाबाट भने बिदा चाहन्छौँ। Till we meet again.
eSewa presents Comedy Champion. Sponsored by Mistry, समाधान हरेक घरायसी समस्याको। Education partner, Expert Education and Visa Services. Rely on Expert. Digestive partner, Dabur Chatcola. Health partner, Nepmeds. Digital partner, Budasubba Digital. Makeup partner, Divan Unisex Saloon. Wardrobe partner, Sri Raj Tailors. Marketed by Welcome Advertising. Technical collaboration, Sunbee. Radio partner, Radio Audio.
Social media partner, Meme Nepal. World Tour managed by Destination Foundation Education and Visa Services and Rest Real Estate.